सत्ताको नशा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट हुनुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ। यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई।
विगत समयदेखि खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा छलफल बहस हुँदै आएको छ। यस सन्दर्भमा सरकार र प्रतिपक्षको बीचमा गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र, गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको, विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्, त्यो स्वाभाविक कुरा हो। हामी आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यसलाई हामीले जहिले पनि आफूलाई करेक्सन गर्न, आफूलाई सुधार गर्न, व्यवस्थामा, प्रणालीहरूमा देखिने समस्याहरूलाई निरन्तर जनताका आलोचना भावना अनुसार यसलाई करेक्सन गर्दै परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ, जनताहरूको बिचमा छलफलहरूमा, बुद्धिजीवीहरूका बिचमा छलफलहरूमा आएका छन्। यो सबै कुराहरू पनि यो उच्च स्तरीय समितिले छानबिन गर्नेछ, अध्ययन गर्नेछ। साथै राज्यका निकायहरूमा देखिएका समस्या विगतदेखि वर्तमानसम्म के हुन्, कसरी हुन्, कहाँनिर यो चाहिँ ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराधहरू हुने गरेका छन्, यस्ता घटनाहरू हुने गरेका छन्, यो कुरोमा सत्य तथ्यपूर्ण ढङ्गले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन, सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ। र यसरी तथ्यसङ्गत ढङ्गले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ, आलोचना हुन्छ, खण्डन हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ। अहिलेलाई चाहिँ हामी यो उच्च स्तरीय समितिले आफ्नो चाहिँ जिम्मेवारीमा टिओआर अनुसार सक्षम ढङ्गले आफ्नो काम सम्पन्न गरोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। धन्यवाद।
मान्य सदस्य।
आज गृहमन्त्रीले संसदलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी गराउनु भएको छ। यो भिजिट भिसा र अध्यागमनका सम्बन्धमा जेठ 13 गतेदेखि जुन ढङ्गले संसद अवरुद्ध हुँदै आएको थियो र जेठको 30 गते प्रमुख प्रतिपक्षी दलसँग हामीले बसेर एउटा सम्झौता गरेका थियौँ र त्यो सम्झौता अनुरूप एक महिनाभित्रमा 30 दिनभित्रमा समिति गठन गर्ने कुरा थियो। तर उहाँले 30 गतेबाट आज 10 गते 10 दिनभित्रमै 10-11 दिनमै उहाँले यो समिति मन्त्रिपरिषदबाट गठन गरेर लिएर आउनुभएको छ र संसदलाई जानकारी गराउनु भएको छ। सबभन्दा पहिला त म नेपाल सरकार र माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भिजिट भिसाका सन्दर्भमा अख्तियारले आफ्नो छानबिन त प्रारम्भ गरिसकेको छ। त्यहाँभित्र कुनै गडबडी भएको भए, भ्रष्टाचार भएको भए, अनियमितता भएको भए त्यो विषयमा त अख्तियारले छानबिन गर्ने क्रम सुरु गरिसकेको छ। अख्तियारले छानबिन गर्ला, एउटा संवैधानिक आयोगले छानबिन गर्ला, त्यो विषयमा देखिएका कुराहरू जनसमक्ष ल्याउला, मुद्दा अभियोजन गर्नुपर्ने भए मुद्दा अभियोजन गर्ला, को को सम्बन्धित व्यक्तिहरू छन्, को को दोषीहरू छन्, त्यो त तथ्य प्रमाणसहित अख्तियारले ल्याउला नै। तर यस सन्दर्भमा देखिएका यसलाई संवैधानिक आयोगलाई नै जिम्मेवारी दिनु नै सबभन्दा ठुलो उपयुक्त कुरा हो। संविधानले विश्वास गरेको, हामी सबैले विश्वास गरेको त्यो आयोगमाथि अविश्वास खडा गरेर अर्को आयोग, अर्को समिति बन्न सक्दैन थियो। हो, हामीले स्वीकार गरेको विषय हो। त्यहाँभित्रका नीतिगत, कानुनी र संरचनागत केही त्रुटिहरू छन् भने तिनलाई सच्याएर जानुपर्छ भन्ने कुरा हामीले स्वीकार गरेका हौँ र त्यही अनुसार यसलाई पूर्ण रूपले चाहिँ सुधार गर्नका निमित्त, यो सुधार गर्नैको निमित्त यो समिति निर्माण भएको छ, निर्माण गरेको छ। म पूर्ण रूपले विश्वस्त छु। माननीय गृहमन्त्री आफैमा एउटा अत्यन्तै स्वच्छ छविको एउटा इतिहास निर्माण गरेको व्यक्ति हो, पटक पटक मन्त्री हुनुभएको बेदाग चरित्र पनि हो र उहाँले यो काममा उहाँको भित्रैबाट चाहिँ सदाशयताका साथ काम गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सकिने पर्याप्त आधार र ठाउँ पनि छ। त्यसले गर्दाखेरि म प्रतिपक्षी साथीहरूलाई जो अहिले संसद बहिष्कार गरेर हिँड्नुभएको छ उहाँहरूलाई यसरी कति दिनसम्म चल्छ? संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ। केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ, जननिर्वाचित प्रतिनिधिहरूको कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाह गर्न म उहाँहरूलाई हार्दिक निवेदन गर्दछु। र सरकारले यो जुन समिति गठन गरेको छ र यो समितिले राम्रोसँगले काम गरोस् र त्यहाँभित्र भएका जति पनि समस्याहरू छन् त्यो।
यो भिजिट भिसा प्रकरणले सिङ्गो नेपालको, नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु। अहिले भर्खरै गृहमन्त्रीज्यूले यो निर्णय यहाँ प्रस्तुत गर्दाखेरि एउटा कुरा बडो स्पष्टका साथ भन्नुभएको छ, जुन अहिले संसद बहिष्कार गरेर जानुभएका मान्यजीहरूले सुन्नु भएन अथवा बुझ्नु भएन भन्ने मलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी, भन्नुको तात्पर्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले संसारमा एउटा युद्धको खतरा मडारिराखेको छ एकातिर, अर्कोतर्फ यही देशमा यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्था ढाल्ने र कुत्सित मनसायका साथ गतिविधिहरू पनि चलिरहेका छन्। आज तिनै कुत्सित मनसायहरूलाई लोकतन्त्रलाई असफल तुल्याउने, लोकतान्त्रिक गणतन्त्रलाई असफल तुल्याउने, देशमा निराशा र अराजकता सिर्जना गर्ने प्रक्रिया र त्यो पद्धति, त्यो प्रवृत्तिलाई मलजल गर्ने हिसाबले आज यो संसदलाई जीवन्त बहसको थलो बनाउनु पर्ने, राष्ट्रिय समस्याहरूलाई बहस गर्ने, तिनको समस्या समाधान गर्ने, आर्थिक सङ्कट निवारणको चाहिँ विषय वस्तु बनाएर छलफल गर्नुपर्ने, भ्रष्टाचारका कमिसनका विषयवस्तुहरूलाई छलफल गर्नुपर्ने, कानुन निर्माणको माध्यमबाट, हाम्रा चाहिँ नियमावलीहरूको माध्यमबाट ऐनहरू, विधेयकहरू पास गरेर त्यसलाई निवारणतर्फ जानुपर्ने र बजेट जस्तो एउटा महत्त्वपूर्ण विषयलाई जीवन्त छलफलको विषय बनाएर देशमा सुशासनको, समृद्धिको, विकासको सकारात्मक सन्देश दिने प्रक्रियामा संसद त्यस काममा केन्द्रित हुनुपर्नेमा संसदलाई बन्धक बनाउने, संसदका गतिविधिहरूलाई अवरोध पैदा गर्ने र देशमा अराजकतालाई मलजल गर्ने खालका प्रवृत्तिहरू।